नमस्कार। काठमाडौं महानगरपालिका नगरसभाको 15औं अधिवेशनको पाँचौं बैठकका अध्यक्षज्यू, उपाध्यक्षज्यू, नगरसभाका सदस्यज्यूहरू, उपस्थित कर्मचारी तथा सञ्चारकर्मीहरूमा हार्दिक स्वागत गर्दै बैठक सञ्चालनका लागि बैठकका अध्यक्ष काठमाडौं महानगरपालिकाका प्रमुख श्रीमान बालेन्द्र शाहज्यूलाई सादर निवेदन गर्दछु।
धन्यवाद। काठमाडौं महानगरपालिका नगरसभाको 15औं अधिवेशनमा यहाँहरूलाई सम्पूर्ण महानगरका उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, उपस्थित नगरसभा सदस्यज्यूहरू, कर्मचारी साथीहरू, पत्रकार साथीहरू सबैलाई स्वागत गर्न चाहन्छु। नगरसभा 15औं अधिवेशनको पहिलो बैठकमा पेश भई तेस्रो बैठकमा छलफल भएको काठमाडौं महानगरपालिका आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम सम्बन्धमा नगरसभाका सदस्यहरूले प्रस्तुत गर्नुभएको संशोधन प्रस्ताव तथा विषयहरूलाई समेत यथासम्भव समावेश गरी काठमाडौं महानगरपालिका आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम पारित गर्ने निर्णय प्रस्ताव पेश गर्न चाहन्छु। पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला, विपक्षमा हुने सदस्यले हुन्न भन्नुहोला, तटस्थ रहने सदस्यले मत दिन्न भन्नुहोला। हुन्छ भन्ने सदस्यहरूको सर्वसम्मत सदस्यको ध्वनि मतका आधारमा काठमाडौं महानगरपालिकाको आगामी आर्थिक वर्षको 81-82 को नीति तथा कार्यक्रम नगर सभा सञ्चालन सम्बन्धी कार्यविधि ऐन 2075 को दफा 16 बमोजिम पारित भएको घोषणा गर्दछु। पालिका आर्थिक विधेयक 2081, काठमाडौं महानगरपालिका विनियोजन विधेयक 2081 सम्बन्धमा नगरसभाका सदस्यज्यूहरूबाट संशोधन प्रस्तावहरू, बजेटमा का कमी कमजोरीहरू तथा थपिने कुराहरू सबै प्रस्तुत भइसकेका छन्। यस सम्बन्धमा नगरसभा सदस्यहरूबाट प्रस्तुत भएका प्रस्ताव तथा विषयहरू यथासम्भव समावेश हुने गरी आर्थिक वर्ष विधेयक 2081, विनियोजन विधेयक 2081 तथा बजेट निर्णयका लागि प्रस्ताव पेश गर्दछु। पक्षमा हुने सदस्यले हुन्छ भन्नुहोला, विपक्षमा हुने सदस्यले हुन्न भन्नुहोला, तटस्थ रहने सदस्यले मत दिन्न भन्नुहोला। हुन्छ भन्ने सदस्यहरूको सर्वसम्मत सदस्यको ध्वनि मतका आधारमा काठमाडौं महानगरपालिकाको आगामी आर्थिक वर्ष 2081-82 को बजेट तथा कार्यक्रम, आर्थिक विधेयक, विनियोजन विधेयक, नगरसभा सञ्चालन सम्बन्धी कार्यविधि ऐन 2075 को दफा 16 बमोजिम पारित भएको घोषणा गर्दछु। धन्यवाद। 81-82 को बजेट तथा कार्यक्रम, काठमाडौं महानगरपालिका आर्थिक विधेयक 2081, काठमाडौं महानगरपालिका विनियोजन विधेयक 2081 सम्बन्धमा नगरसभाका सदस्यज्यूहरूबाट संशोधन प्रस्तावहरू, बजेटमा का कमी कमजोरीहरू तथा थपिने कुराहरू सबै प्रस्तुत भइसकेका छन्। यस सम्बन्धमा नगरसभा सदस्यहरूबाट प्रस्तुत भएका प्रस्ताव तथा विषयहरू यथासम्भव समावेश हुने गरी आर्थिक वर्ष विधेयक 2081, विनियोजन विधेयक 2081 तथा बजेट निर्णयका लागि प्रस्ताव पेश गर्दछु। पक्षमा हुने सदस्यले हुन्छ भन्नुहोला, विपक्षमा हुने सदस्यले हुन्न भन्नुहोला, तटस्थ रहने सदस्यले मत दिन्न भन्नुहोला। हुन्छ भन्ने सदस्यहरूको सर्वसम्मत सदस्यको ध्वनि मतका आधारमा काठमाडौं महानगरपालिकाको आगामी आर्थिक वर्ष 2081-82 को बजेट तथा कार्यक्रम, आर्थिक विधेयक, विनियोजन विधेयक, नगरसभा सञ्चालन सम्बन्धी कार्यविधि ऐन 2075 को दफा 16 बमोजिम पारित भएको घोषणा गर्दछु। धन्यवाद।
नमस्कार। काठमाडौं महानगरपालिका नगरसभाको 15औं अधिवेशनको पाँचौं बैठकका अध्यक्षज्यू, उपाध्यक्षज्यू, नगरसभाका सदस्यज्यूहरू, उपस्थित कर्मचारी तथा सञ्चारकर्मीहरूमा हार्दिक स्वागत गर्दै बैठक सञ्चालनका लागि बैठकका अध्यक्ष काठमाडौं महानगरपालिकाका प्रमुख श्रीमान बालेन्द्र शाहज्यूलाई सादर निवेदन गर्दछु।
धन्यवाद। काठमाडौं महानगरपालिका नगरसभाको 15औं अधिवेशनमा यहाँहरूलाई सम्पूर्ण महानगरका उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, उपस्थित नगरसभा सदस्यज्यूहरू, कर्मचारी साथीहरू, पत्रकार साथीहरू सबैलाई स्वागत गर्न चाहन्छु। नगरसभा 15औं अधिवेशनको पहिलो बैठकमा पेश भई तेस्रो बैठकमा छलफल भएको काठमाडौं महानगरपालिका आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम सम्बन्धमा नगरसभाका सदस्यहरूले प्रस्तुत गर्नुभएको संशोधन प्रस्ताव तथा विषयहरूलाई समेत यथासम्भव समावेश गरी काठमाडौं महानगरपालिका आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम पारित गर्ने निर्णय प्रस्ताव पेश गर्न चाहन्छु। पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला, विपक्षमा हुने सदस्यले हुन्न भन्नुहोला, तटस्थ रहने सदस्यले मत दिन्न भन्नुहोला। हुन्छ भन्ने सदस्यहरूको सर्वसम्मत सदस्यको ध्वनि मतका आधारमा काठमाडौं महानगरपालिकाको आगामी आर्थिक वर्षको 81-82 को नीति तथा कार्यक्रम नगर सभा सञ्चालन सम्बन्धी कार्यविधि ऐन 2075 को दफा 16 बमोजिम पारित भएको घोषणा गर्दछु।